सम्पूर्णमा नमस्कार। आज बुधबार बेलुकाको 7 बजेर 25 मिनट गइसकेको छ, तर धड्कन टेली चलचित्र आएको छैन। किन आएन भनेर तपाईँहरू सोचिरहनु भएको होला। नयाँ भाग हेर्नको लागि एकदम तयार पनि हुनुहुन्थ्यो होला, भाग 40 आज आउने दिन। तर प्राविधिक कारणले गर्दा हामीले टेली चलचित्र प्रसारण गर्न सकेनौँ। अलिकति त्यस्तै सिरियल अपलोड गर्दाखेरि केही इररहरू आएको हुनाले गर्दाखेरि हामीले ठ्याक्कै आज सिरियल रिलिज गर्न सकेनौँ। सम्भवतः अब अर्को हप्ता मात्रै हामी टेली चलचित्रको धड्कनको 40औँ भाग लिएर आउनेछौँ। अब तपाईँहरू धेरैजना अब कथामा के होला के होला, आजै हेर्न पाएको भए हुन्थ्यो, आज कस्तो बल्ल तल्ल एक हप्ता भयो भनेर कुर्ने जति जे जति दर्शक हुनुहुन्छ उहाँहरूलाई पक्कै पनि निराश लाग्यो होला। तर हामीले सिरियल अपलोड पनि गरेका थियौँ। सिरियल अपलोड गरेर एउटा कार्यक्रममा म सामेल हुनलाई बाहिर निस्किएँ। त्यसपछि सिरियल पब्लिस गर्ने एउटा टाइममा हेर्दाखेरि त सिरियलको केही इररहरू आइरहेको रहेछ। अहिले म अलिकति बाहिर भएको कारणले गर्दाखेरि सिरियल फेरि तुरुन्तै अपलोड गर्नको लागि म असमर्थ भएँ। अनि अब आजको भोलि पनि मैले अपलोड गर्न सक्दिनँ। त्यसले गर्दाखेरि यो अलिकति हाम्रो टेक्निकल इरर भइदियो र केही होइन त्यस्तै कारणहरूले गर्दाखेरि आज हामीले टेली चलचित्र तपाईँहरूमाझ प्रस्तुत गर्न सकेनौँ। भाग 40 धड्कन अर्को हप्ताको बुधबार 7 बजेर 25 मिनट जाँदा 100% आउँछ। आज पनि आउँथ्यो नै, हामीले सबै तयारी गरेर निस्केका थियौँ, तर टेक्निकल इरर कहिलेकाहीँ हुन्छ होइन, यो प्रविधिमा हुने कुरा हो। अब हामीले अपलोड गरिसकेको एपिसोडमा केही कुराहरू त्यहाँनिर फेरि गर्नुपर्ने अवस्था रहेछ, अनि त्यसले गर्दाखेरि आज हामीले पब्लिस ठ्याक्कै गर्न सकेनौँ। ठिक छ, अर्को हप्ता हामी आउँछौँ एकादशी फिल्म्स युट्युब च्यानलमा हरेक बुधबार बेलुका 7 बजेर 25 मिनट जाँदा टेली चलचित्र धड्कन तपाईँहरूमा आज आइरहेको छ। टेली चलचित्र धड्कन जातीय विभेद को अन्त्य गर्नुपर्छ भन्ने एउटा उद्देश्यका साथ हामीले निर्माण गरेका हौँ। टेली चलचित्र धड्कनको मुख्य उद्देश्य भनेको समाजबाट जातीय विभेदको अन्त्य हुनुपर्छ भन्ने एउटा मुख्य एजेन्डा हो। यो एजेन्डामा तपाईँहरूले साथ दिँदै आउनु भएको छ। अझ पनि टेली चलचित्रलाई धेरै माझ पुर्याउनको लागि तपाईँहरूले साथ सपोर्ट दिनुहुन्छ भन्ने अझ पनि हामीलाई विश्वास रहेको छ। धड्कन एकादशी फिल्म्स युट्युब च्यानलमा आउँछ बुधबार बेलुका 7:25 भनेर सबैतिर जानकारी गराइदिनुहोस्। हामी बारम्बार भन्दै आइरहेका हुन्छौँ। मैले अब केही हामीसँग केही क्लिपहरू पनि थिए, ती क्लिपहरू पनि प्रस्तुत गर्न सक्थेँ यदि सिरियलको त्यो टेक्निकल इरर हुँदाखेरि, त्यो पनि आज प्रस्तुत गर्न सक्ने असमर्थ भएँ। अहिले भर्खरै थाहा पाएँ। थाहा पाउने बित्तिकै यो भिडियो मैले जहाँ छु, जस्तो अवस्थामा छु, जुन ठाउँमा छु त्यही ठाउँमा हल्का उज्यालोमा यहाँ निस्किएर तपाईँहरूमाझ ठ्याक्क के जानकारी गराइहालेँ। फेरि के भयो होला, कतै अब सकेको त होइन, त्यतिकै नआउने त होइन भन्ने जस्तो पनि त लाग्न सक्छ नि त होइन। त्यसले गर्दाखेरि चाहिँ मैले अब तपाईँहरूलाई यो जानकारी गराउनको लागि मात्र यो भिडियो रेकर्ड गरेर तपाईँहरूमाझ राखेको हो। हुन्छ, हस्, thank you. एकदम माया दिनुभएको छ, जसरी माया दिनुभएको छ अझ धेरै माया दिनु होला, अझ धेरै साथ दिनु होला, अझ धेरै सपोर्ट दिनु होला, अझ धेरै आशीर्वाद दिनु होला। तपाईँहरूको आशीर्वाद बिना हामी सधैँ अधुरो छौँ, अपुरो छौँ। तपाईँहरूको मायाको सधैँ खाँचो छ। ओके, अर्को हप्ता बुधबार बेलुका 7:25 धड्कन पक्कै पनि आउने नै छ। हेर्नको लागि प्रतीक्षा गर्नुहोला। एक हप्ता ढिला भयो भनेर निराश नहुनुहोला। अर्को हप्ता विशेष एपिसोडका साथमा हामी 100% उपस्थित हुनेछौँ। आजको सहित हामी अर्को हप्ताको सहित गरेर भए पनि जसरी हुन्छ अलिकति विशेष बनाएर ल्याउनेछौँ, अझ मेहनत गरेर लिएर आउनेछौँ यो एक हप्ताको पिरियडमा। किनकि आज जे हामीले गऱ्यौँ जति मिनटको थियो त्योभन्दा अलिकति अझ बढाएर, अझ त्यसमा अझ केही ट्विस्टहरू मिसाएर अनि हामी लिएर आउने बाचाका साथमा आजको लागि चाहिँ हस्, thank you. निराश नभइकन एकदम खुसी भएर, स्वस्थ रहेर, मस्त भएर बस्नुहोला, स्वस्थ रहनुहोला है, खुसी रहनुहोला। हस्, thank you. जय धड्कन।